ल, टासी देलेक। यो अहिले देखिरहेको हाम्रो चाहिँ महाभारत रेन्जको सबैभन्दा अग्लो सैलुङ एरिया, हाम्रो गोदावरीको ड्रुपेन सेराब तेन्दा रिम्पोछेज्यूबाट चैत 16 गते बिहान पख बोधि चैत्य समुद्घाटन र दिउँसो कोन्चुदी वाङको कार्यक्रम रहेको थियो। विशेष गरी यो बोधि चैत्य चाहिँ हाम्रो यो रामथुङ्गा बौद्ध सेवा समाजको अविवाहित ज्ञानी तामाङज्यूले एकल प्रयासबाट बनाउनु भएको। अनि त्यसमा हामीले समाज, रामथुङ्गा बौद्ध सेवा समाज जोडेर यो भेगमा अभ्यास गर्ने लामा गुरुहरूको परम्परा, कोन्चुदीको परम्परा अनुसारको आज वाङ गर्न सफल भयो। विशेष गरेर यो भेगमा चाहिँ हामीले परम्परा कालदेखि नै कोन्चुदी, त्यो मध्येमा पनि ढाकर परम्पराको पूजाविधि गर्ने हामी भेग हो।
लसो, नमस्कार। टासी देलेक, फ्याफुल्ला। म चाहिँ दीप तामाङ योन्जन, रामथुङ्गा बौद्ध सेवा समाजको उपाध्यक्ष पनि हो। आज चाहिँ हामी एकदम यहाँको स्थानीयहरू सबै खुसी भएको छ। हाम्रो गुरु यहाँ त्यत्रो समय अनुभवले पनि पावन अवसरलाई उहाँले चाहिँ ठुलो हामीलाई समय दिएर यहाँ पाल्नु भएको छ। अहिलेको पछिल्लो समयमा चाहिँ हाम्रो लोबेन गुरुबाट चाहिँ यहाँ विभिन्न चाहिँ धर्म प्रवचनहरू, त्यस्तै गरेर अहिले सम्पूर्ण लिपिबाट चाहिँ हाम्रो आमा समूहहरूलाई चाहिँ अहिले शिक्षा जस्तो क्लासहरू लिइरहेछ। अनि हामीले प्रत्येक वर्ष चाहिँ हाम्रो रामथुङ्गा बौद्ध सेवा समाजले के चाहिँ गरिरहेको छ भन्दाखेरि चाहिँ रामथुङ्गा बौद्ध सेवा समाजले प्रत्येक वर्ष चाहिँ हामीले न्युने जस्तो न्युने कार्यक्रमहरू प्रत्येक वर्ष गरिरहेको छ दसैँको बेलामा। यसपालि चाहिँ हामीले कम्तीमा पनि सागा धाम पनि न्युने कार्यक्रम पनि राख्ने कि भन्ने चाहिँ हाम्रो सोच पनि छ। हाम्रो गाउँ सानो छ, अब हामी अलिकति त्यस्तै गुरुहरूबाट सहयोग पायो भने वरिपरि गाउँबाट पनि हाम्रो धर्मगुरुहरू, यहाँको हाम्रो पुरोहित लामाहरू पनि आउनुभएको छ उहाँ रिम्पोछेबाट वाङ दर्शन गर्नलाई। र हामी विश्वास गरौँ, हामी बौद्ध सेवा समाज, तामाङ बौद्ध सेवा समाज हाम्रो जुन केही वर्षपछि हामी एउटा सैलुङ भेगमा चाहिँ एउटा केही न केही छलाङ मार्ने उद्देश्यसहित हामी अगाडि बढेका छौँ। आशा गरौँ हामी बौद्ध धर्ममा प्रयास त हामी सबैलाई शान्तिपूर्ण ढङ्गले हामी यो देशमा हिंसा, हत्या, अत्याचार नहोस् भन्ने ढङ्गले पनि हाम्रो एउटा संस्था खडा गरेका छ हामीले। यो संस्था मार्फत नै हामी केही गर्न चाहेका छौँ।
अनि आज हामी यो ढाकर परम्पराको सिद्ध गुरु ड्रुपेन सेराब तेन्दा रिम्पोछेज्यूबाट छोर्तेन समुद्घाटन साथै कोन्चुदीको वाङ सुसम्पन्न गर्न पाएकोमा हामी यो गोदावरी गुम्बा, अनि त्यसै गरी अभिरति टिम र यहाँको गोदावरीको होइसल छोइलिङ गुम्बाको सम्पूर्ण सङ्घ मित्रगणहरूमा हार्दिक धन्यवाद दिँदै, अनि यो आज हामीले सञ्चय गरेको पुण्यहरू सम्पूर्ण प्राणीहरूमा चाँडै नै सिद्ध बोधि लाभ होस् भन्ने कामना गर्दछौँ।